सुकुलगुन्डा।
दाइ, आ भाउजू, जेठी कहाँ जानुभएछ दाइ भाउजू? आ कान्छी।
हजुर। ए फुपू आउनु भएको रहेछ, नमस्ते।
नमस्ते नानी, नमस्ते।
आउनु न भित्र गएर बस्नु।
होइन नानी, म नबस्ने भित्र, बाहिर बसौँ न।
ल बसौँ न त्यहीँ।
बस्नु। अनि आमा बुवा खै त? जेठी पनि देख्दिनँ म।
आँखामा आमाले हानेको भनेर नभनै भनेर भन्नुभएको थियो आमाले। अब फुपूलाई के भन्ने होला? यो फुपूलाई फेरि यही बेलामा आउनु परेको। अब चाहिँ आमाले भने जस्तै भन्नु पर्ला, दिदीको आँखामा माकुराले मोती दिएको हो भनेर।
ए कान्छी, त कता हराएको? म त यहाँ आमा बुवा खोइ भनेर सोधिरहेको छु, तँ चाहिँ कता हराइराखे?
अनि दिदीको आँखामा माकुराले मुत्यो, अनि औषधि गर्न स्वास्थ्य चौकी जानु भएको छ नि।
ल, माकुराले पो मुतेछ अरे। अब जेठीको आँखामा केही पो हुने हो कि? के भएको छ त कान्छी जेठीको आँखामा?
खै मैले पनि हेर्छु हेर्छु भनेको दिदीको आँखा, दिदीले आँखा छोपेर देखाउँदै देखाउनु भएन।
अनि हामीलाई खबर किन नगरेको त? म पनि जान्थेँ नि स्वास्थ्य चौकी।
अनि स्वास्थ्य चौकीमा भएन भने हस्पिटलै लग्नुपर्छ भन्नुभएको थियो आमाले, बुवा पनि जानुभएको छ।
म पनि जान्थेँ नि हस्पिटल। अहिले मेरो काम पनि छैन, गाई पनि छैन।
ए त्यसो भए गाई बेच्नुभयो है फुपू तपाईँले? त्यसो भए त आजकल दुध दही नै छैन होला है तपाईँ घरमा त।
गाई त यसो हरियो पालुवा पलाएपछि किनौला, त जेठीको आँखा पो के हुने हो? त्यसैको पो चिन्ता लाग्न थाल्यो मलाई।
चिन्ता नलिनु फुपू, अब हुने कुरा नभई छोड्दैन। अब केही गरी दिदीले आँखा देख्नु भएन भने त्यो माकुरीलाई चाहिँ छोड्नु हुँदैन।
ल म गएँ त, के हावा कुरा गर्छस् त पनि।
अब आफ्नै आमालाई पनि माकुरी भन्ने दिन आयो, कस्तो दिन आयो होला।
नमस्ते।
नमस्ते, के भएर ल्याउनु भयो?
मेरो छोरीलाई चाहिँ घाँस काट्न जाँदा आँखामा दाउराले घोचेछ, राम्रोसँग एकचोटि चेक गरिदिनु होला।
ए ल हस् हस्, ल आत्तिनु पर्दैन, म तपाईँ एकचोटि बिपी हेरिदिन्छु। बिपी चाहिँ नर्मलै रहेछ। ल यो आँखामा टाल्नुपर्छ तपाईँको है, यसमा मेडिसिनहरू छ,
नाडी अलि राम्ररी हेरिदिनु है।
बिस्तारै हुन्छ है त।
आइया सानीमा, आइया।
ल म केही औषधि लेखिदिन्छु है, यो औषधिहरू खुवाउनु होला।
अलिक छिट्टो सन्चो हुने औषधि लेखिदिनु है डाक्टर साहब।
ल छिट्टो सन्चो हुन्छ। दुईवटा औषधि लेखिदिएको छु मैले। यो औषधि खानु, एउटा चाहिँ लगाउने छ आँखामा होइन, एउटा चाहिँ खाने छ। यो गर्नुभयो भने चाँडै सन्चो हुन्छ।
कति टाइम खाने, खाना पछि खाना अगाडि?
यो चाहिँ लगाउने चाहिँ 3 पटक लगाउने, दिनमा बिहान बेलुका दिउँसो, खाने चाहिँ 2 पटक बिहान बेलुका खाना खाइसकेपछि है त। यतिकै लिनुहोस्, यो फार्मेसीबाट औषधि लिएर जाएँ है त।
धन्यवाद डाक्टर साहब। केही हुँदैन अरे, सन्चो हुन्छ अरे 2-4 दिनमा। धेरै आत्तिन्छ कि यो। बिस्तारै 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 चुप लागेर हिँड, हस्पिटल ल्याएँ त।
अर्काको आँखा फुटाइदिएर अनि के अरे।
बिस्तारै अब दबाई किन्नुपर्छ, दबाई खाएपछि सन्चो हुन्छ।
होइन भनेर मात्रै, राम्रै छ भनेर मात्रै, नत्र भने तिम्रो आँखा पनि फुटाइदिन्थेँ म।
नकरा नकरा, डाक्टर साहबले सुन्छन् अहिले। पैसाको उपचार भयो त तेरो आँखा।
म त भनिदिन्छु क्या डाक्टरलाई पनि, सानोलाई नै फुटाइदिएको म।
हेर बुढी, छोरीको आँखा फुट्या भए जिन्दगी बर्बाद थियो। धन्न भगवान्ले बचाएछन्, केही भएन भन न।
के को भगवान्ले बचाउने नि, डाक्टरले बचाएको भन न। भगवान्ले बचाएको अरे, हस्पिटल लगेर त्यत्रो पैसा खर्च गरेर उपचार गरेर ल्याइरहेको छु, भगवान्ले बचायो भन्छन्।
अझ आँखाको नानीलाई केही भएन, केही भइदिएको भए त बर्बादै थियो नि।
हेर अलक्षण बोलेको, के को आँखाको नानीलाई के हुनु नि, केही भएर हिँड्छ। तिम्रो छोरीलाई अलिकति केही भए पनि मोरे बाबै ऐया बाबै भनेर नाटक देखाउन ठिक्क हुन्छ, जति भने पनि हुँदैन। अब डाक्टरले भनेको छ त 2-4 दिनमा ठिक हुन्छ भनेर, क्यार नआत्तिहाउ, ल हिँड घर खुरुक्क।
ए सोल्टी, एकचोटि यहाँ आऊ त।
नमस्कार छ है मेरो।
ए नमस्कार।
कस्तो गर्मी। अनि खै त वैद्यबा हुनुहुन्न घरतिर? किन बोलाउनु भयो मलाई?
साँच्ची त्यो जेठीको आँखामा चाहिँ के भएको रहेछ थाहा भयो तिमीलाई?
यिनको कुरा सुन्दा नि मेरो यो टाउको कडक्क खाला जस्तो भयो नि त। एकलट भनिदिनु न हजुर, वास्तवमा चाहिँ यो जेठीको आँखामा चाहिँ के भएको छ? मलाई एकदमै टेन्सन हुन आँटिसक्यो क्या, भनिहाल्नु न हजुर।
मैले त सोधे हो बुढालाई, आँखा घोच्या थियो अरे, खोइ केले हो आँखा फुटे जस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो, खोइ के हो के हो,
मरिजाउँ, मलाई केही थाहा छैन हजुर। मलाई त कसैले केही भने पनि छैन, कसैले फोन पनि गरेको छैन। मलाई त यो विषयमा केही थाहा छैन त हजुर। वास्तविक कुरा चाहिँ के हो?
खोइ के भयो के भयो थाहा नै छैन। राति हाम्रो बुढालाई लिन आउनु भएको थियो, मलाई बुढाले फोनमा भन्नुभएको आँखामा त निकै असर परेको छ अरे, स्वास्थ्य चौकी जान लागेको, त्यहाँ नभए पनि हस्पिटलै जानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो बुढाले।
ओहो, मेरो त यो टाउको कटक्क खाएर रिङ्गटै लाग्ला जस्तो भयो नि त हजुर। अनि हजुरको श्रीमान चाहिँ राति आएर अहिलेसम्म सुतिरहनु भएको छ कि आउनै भएको छैन कि? मेरो यो टाउको कटक्क खाएर रिङ्गटै लाग्यो त हजुर मलाई।
कहाँ आउनु, उनीहरूसँगै स्वास्थ्य चौकीमै हुनुहुन्छ कि अब त्यहाँ पनि नभएर हस्पिटलै जानु पर्यो हो कि? फोन गर्दा पनि सम्पर्क हुन सकेन भन्छ। कतिचोटि फोन ट्राई गरिसकेँ, लाग्दै लाग्दैन।
म एकचोटि गरिहेर्छु नि त।
हुन्छ,
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available.
तपाईँले गर्नुभएको नम्बरमा सम्पर्क हुन सकेन मात्रै भन्यो। अब चाहिँ के गर्ने होला त?
के भएछ त है, फोनै लाग्दैन।
बाटोमा आउँदैछन् कि?
अब हामीले के गर्नु, हामीले गरेर के हुन्छ र? आँखामा के भएको हो, अब डाक्टरले जे गर्नुपर्छ गरिहाल्छन् नि। अब आँखा भनेकै संसारै हो, आँखा छैन भने संसारै अँध्यारो हुन्छ। अब के गर्नु, मान्छेको यस्तै हो।
अब यो मान्छेको आँखा भएन भने त पुरै संसारै अन्धकारै भइहाल्छ नि हजुर, हो कि होइन भन्नु त? तिनको जिन्दगी नै बर्बाद हुन्छ कि क्या हो? कस्तो टेन्सन दिएको यो।
हाम्रो जिन्दगी भनेकै आँखा त हो नि, आँखा नभएको जिन्दगी के जिन्दगी? हिँड्दा पनि अरूको सहारा लिएर हिँड्नुपर्छ, खानालाई पनि जे दे पनि छामेर सहारा लिएर खानुपर्छ। के गर्नु, गाह्रो छ आँखा बिना त बिचरीलाई।
मलाई जेठीको आँखामा के भएको छ भन्दा यहाँ सुन्दा त कस्तो गाह्रो भइसक्यो। झन् त्यो जेठी भोग्नेलाई कति गाह्रो भएको होला। हे भगवान्, यो आँखामा चाहिँ केही नभइदियोस् है जेठीलाई।
अब हामीले भगवान् पुकार्नुभन्दा अरू के नै गर्न सक्छौँ र? जे छ भगवान्कै हातमा छ, हाम्रो हातमा केही छैन।
अन्त कि योभन्दा त म एक शब्द पनि सुन्न सक्दिनँ नि। यति सुन्दा त मेरो यो टाउको कटक्क खाएर रनक्क भइसक्यो। योभन्दा बढी भन्यो भने त यहाँ पुक्लुक्कै ढल्छु नि। म गएँ है अहिले, योभन्दा बढी मैले सुन्नै सक्दिनँ।
अरू जे भए पनि त्यो जेठीको आँखामा चाहिँ केही नभए हुन्थ्यो।
ल भन धड्कन, तिम्रो मनमा के खुल्दुली पर्यो? मनमा केही खुल्दुली नपरिकन, केही काम नपरिकन तिमी यो सुकुलगुन्डा दादालाई भेट्न आउने मान्छे त होइन।
यति कुरा चाहिँ कण्ठै राख्नु भएछ, धड्कन आउँछे केही न केही सोध्छे भनेर।
म मान्छे नै सहयोगी खालको हुँ। केही न केही समस्या नपरिकन मलाई भेट्न मान्छेहरू आउँदै आउँदैनन्। अनि म माथि विश्वास गरेर, आशा गरेर, भरोसा गरेर भेट्न आउने मान्छेहरूलाई मैले सकेसम्म सहयोग गरेर पठाउँछु। जिन्दगी भनेकै यही त हो नि, मरिलानु के नै छ र?
मरिलानु त केही छैन, तर मलाई आज एक्कासी यस्तो लाग्यो कि हाम्रो आँखा भएन भने के हुन्छ होला? सुकुलकुण्डा दाजु, लु भन्नु त, हाम्रो आँखा भएन भने के हुन्छ होला?
अब आँखा भएन भने तिमी यहाँ एक्लै हिँडेर आउनु सक्दिनौ, साथी लिएर आउनुपर्छ। तिमीले खाने, बस्ने, हिँड्ने, घाँस काट्ने, दैलो पोत्ने, दुध दुहुने, यी सबै कामहरू आँखा भएन भने गर्न सक्दिनौ। अब तिमीलाई धेरै कुरा किन भन्नु पर्यो? तिमी 5-10 मिनट आँखा चिम्म गरेर यहाँ बस न, सबै कुरा थाहा पाइहाल्छौ नि।
त्यही त भनेको, आँखा बिनाको मान्छे त कल्पना पनि गर्न सकिँदैन। फेरि मैले मेरो आँखा नदेख्ने भएको भए मैले के गर्थेँ होला? ए भगवान,
यो त तिमीले बाहिरी आँखाको कुरा गर्यो भएर। मान्छेको बाहिरी आँखा मात्रै होइन, भित्री आँखा पनि हुन्छ। भित्री आँखाले हेरेपछि सही के हो, गलत के हो, राम्रो के हो, नराम्रो के हो छुट्याउन सक्छ मान्छेले। म हो त्यही भित्री आँखा प्रयोग गर्छु। संसारमा यस्ता पनि मान्छेहरू छन्, ती मान्छेहरूले बाहिरी आँखा देख्दैनन्, भित्री आँखा देख्छन् र विद्वान कहलिन्छन्।
त्यो भनेको चाहिँ के हो? मैले बुझिनँ नि।
कस्तो मान्छेलाई मैले के कुरा गर्न खोजेछु नि, हत्तेरिका। यो कुरा 2-4 मिनटमा, 2-4 घन्टामा बुझ्न सकिँदैन। राम्रो मान्छेको सङ्गत गर्नुपर्छ। हुन त यिनलाई के राम्रो के नराम्रो थाहा नै छैन जस्तो छ।
हे, अब मलाई के राम्रो के नराम्रो भन्ने कुरा पनि थाहा छैन होला त।
हेर धड्कन, तिमीलाई मात्र होइन, नेपालका धेरै जसो मै हुँ भन्ने व्यक्तिहरूलाई पनि थाहा छैन के राम्रो के नराम्रो भनेर। नत्र देश यस्तै भइरहन्छ। संसारका ऋषिहरूको तपोभूमि, भगवान गौतम बुद्धको जन्मभूमि जस्तो पवित्र स्थलमा, यो पवित्र देशमा के राम्रो के नराम्रो छुट्याउन सक्ने भएको भए सबैले देश यस्तै भइरहन्थ्यो।
मैले सोधेको आँखा भएन भने के हुन्छ भनेर कुरा बढाइ चढाइ देशमै पुर्याउँछ।
यही त हो भित्री आँखा भनेको। हुन त तिमी जस्तीलाई आध्यात्मिक कुरा सिकाएर दुश्मनी कमाउनु छैन मलाई। अहिलेलाई तिमी यति बुझ कि आँखा बिना संसार अन्धकार छ।
ए, अहिले चाहिँ आँखा नहुँदा संसार अँध्यारो, अनि पछि चाहिँ आँखा नभए पनि संसार उज्यालो हुन्छ हो?
हेर धड्कन, भित्री आँखा खोलेपछि संसार उज्यालो हुन्छ, नत्र भने संसार अन्धकार हो। तर म तिम्रो भित्री आँखा चाहिँ अहिले खोल्न सक्दिनँ। हेर, तिमीसँग अरू कुनै प्रश्नहरू छन्, केही सोध्नु छ भने छिटो छिटो सोध, नत्र तिमी यहाँबाट गइहाल। मेरो यो महत्त्वपूर्ण समय नखाऊ, गइहाल तिमी।
ल ल, म गएँ।
रिसाएर गयो मलाई के फरक पर्छ र? अब यिनी नरिसाउनलाई त यिनलाई सँगै बसौँ, सेल्फी खिचौँ, एउटा टिकटक बनाउँ, कतै गएर घुमेर बसेर खाउँ, मोमो खाउँ, एकदम रमाइलो गरौँ, नाचौँ भन्नुपर्ने हो। म त्यसो भन्ने खालको मान्छे होइन, मलाई केही फरक पर्नेवाला छैन।
फेरि यति बेला यस्तो आफूलाई गाह्रो भयो बेलामा कसले फोन गरेको होला? हेलो, हजुर।
म जुनु फुपू के, तेरो फुपू के, तेरो फुपू चिनिनस्?
हजुर,
म जुनु फुपू के,
अह मैले त हजुरलाई चिनिनँ नि त।
म जुनु फुपू के, जुनु फुपू, तेरो फुपू चिनिनस्?
को? मैले त केही पनि बुझिनँ है, फोनमा केही राम्रो आवाज आएकै छैन।
म जुनु फुपू के, जुनु फुपू।
ए फुपू नमस्कार, किन फोन गर्नु भएको थियो? मैले केही काम गरिदिनु पर्ने थियो कि हजुरको?
काम परेर होइन, म घर गएको थिएँ, कान्छी मात्रै रहेछ, अनि तेरो चाहिँ आँखामा उहाँ माकुराले मुद्दियो अरे भनेर भनी कान्छीले। अनि तँलाई कस्तो छ त, त्यही भएर फोन गरेको। त स्वास्थ्य चौकी गइस् कि हस्पिटल गइस्, कस्तो छ तँलाई भन् त।
कहाँ माकुराले मुत्नु नि फुपू, सानीमाले हाने कि नि लट्ठीले आँखा फुट्ने गरी। कसले भनेको थियो माकुराले मुतेको हो भनेर?
कान्छीले के, कान्छीले भनेको, अरू कसले भने? तेरो सानीमाको छोरी छैन त्यो, त्यसले भने कि नि, सानीमाले पो हाने कि। अनि तँ चाहिँ के हेरेर बसेको थिइस् त? अनि त्यो राक्षसनीलाई तँ चाहिँ हान्न सकिनस्?
अब तपाईँलाई सबै कुरा थाहा छ त फुपू, के सोधिरहनु भएको हाम्रो घरमा के छ कस्तो छ भनेर?
थाहा त छ नि नानी, के गर्ने, थाहा हुँदा हुँदै पनि मैले केही गर्नु सकिनँ तेरो फुपूले। अब के गर्नु, तँलाई कस्तो छ भन् त जेठी।
आँखाको नानीलाई चाहिँ केही पनि भएर हिँड्छ फुपू, आँखाको माथिपट्टि चाहिँ अलिकति घाउ भएको रहेछ, औषधि दिएको छ, 4-5 दिनमा निको हुन्छ अरे।
धन्न प्रभु, आँखामा चाहिँ केही भएनछ। ल ल, अब घर आइज, घर आएपछि तेरी सानीआमालाई के के गर्नुपर्छ अनि गरौँला।
त्यहाँ कसैलाई पनि नभन्नु नि सानीमाले हानेर यस्तो भएको भनेर। बुवालाई त लट्ठीले घोचेर यस्तो भएको भनेर भनेछिन्, मैले पनि हो भनिदिएको छु।
नभन्नु है फुपू।
मेरो भदैनीलाई आँखा फुट्ने गरी हान्नेलाई म त्यसै छोड्छु? समाज बोलाएर म निसाफ माग्छु नि।
तपाईँलाई मेरो कसम फुपू, प्लिज कसैलाई नभन्नु ल यो कुरा। म मेरो तरिकाले के गर्नुपर्ने कसो गर्नुपर्ने जे गर्नुपर्छ म आफै गर्छु। बिन्ती छ फुपू, कसैलाई नभन्नु है।
ल ल, म कसैलाई भन्दिनँ। अब तैँले नै नभन भनेपछि अनि म कसरी भन्छु त?
हस् फुपू, नमस्कार। कसैलाई नभन्नु नि फेरि यो कुरा, भन्दैछ मैले।
ल ल, म फोन राखेँ।
हस् फुपू, हस्, हुन्छ। अब के गर्नु होला त? कोसँग चाहिँ सल्लाह लिनु होला त? सल्लाह दिने पनि कोही छैन।
ल यो झोला ल्याऊ, यत्तिकै लिङथिङ लिङथिङ हिँडेको छ।
बिस्तारो बोले नि त हुन्छ नि, कस्तो स्वरले बोलेको साथको जाने
यो गाउँमा बाटो पनि कहिले बनाउने हो नि, कसरी जाने हो?
म ल म बोक्छु, म बोक्छु,
राम्ररी हिँड नि फेरि। पर्दैन पर्दैन, लडाउला हिँड, धेरै नाटक नगर।
समाइन्छु नि त।
पर्दैन पर्दैन।
अरू गए आदि काम, आफू गए पुरा काम भने जस्तो त्यो काम गरेहरू त्यहाँ छन्, म कामतिर लागेँ है त। अनि सुन न, त्यो जेठीलाई ट्याम ट्याममा औषधि खुवाई।
अब त्यसलाई ट्याम ट्याममा औषधि खुवाउनलाई त्यो बच्चा हो र? त्यत्रो बुढी भएकी मान्छेलाई ट्याम ट्याममा औषधि खुवाउ रे। त्यसको उमेरमा मैले छोरी पाइसकेको थिएँ।
धन्न केही भएन नानीमा, केही भइदिएको भए जेठीको जिन्दगी बर्बाद।
फेरि अलक्षण बोल्यो भनेको यस्तो नबोल न भने। अब जेठीको बिहे गर्ने बेला भयो, यसो टिको टालो गरेर पठाउनु पर्छ। अब केटो सेटो खोज्ने काम पनि तिमीले गर्छौ कि मैले गर्नुपर्ने हो?
अनि कुरो त चलाइराखेको छु नि, यताउति कुरा गरिरहेको छु भने जस्तो कुटुम्बमा पाएको छैन। आफ्नै छोरी ला भनेर त्यतिकै जिम्लाउन सकिँदैन, के गर्नु त म भन त?
भनेको जस्तो केटो पाएन रे। होइन, तिम्रो छोरीलाई राजाको छोरालाई दिने विचार छ क्या? यसो इष्टमित्रसँग बुझ्यो भने एउटा न एउटा केटो त भेटिहालिन्छ नि। जसरी पनि बिहे चाहिँ गराइदिनु पर्यो, जसरी पनि एक दुई दिनमा केटा खोजेर निकालिहाल।
भए पनि केटो त राम्रो भेट्नु पर्यो नि, जो पाए उसलाई दिँदाखेरि त भोलि छोरीले दुःख पाउली नि बुढी।
तिम्रो प्यारी छोरीलाई प्रधानमन्त्रीको छोरालाई दिने हो कि राजाको छोरा नै माग्न आइदिए हुन्थ्यो भन्ने लागिरहेछ तिमीलाई। यो वैशाख महिनाभित्रमा तिम्रो जेठी छोरीको बिहे गराइदिनु पर्छ। कसलाई दिने कस्तोलाई दिने भन्ने कुरो चाहिँ तिम्रो हो। त्यसो टिको लगाइदिएर केराको पातमा गोडा धोएर पठाइदिने हो। कुरा बुझ्यौ होइन?
बुढी ल्याउ, म कोसिस गर्छु है, म अहिले लागेँ।
कोसिस गर्छु रे, कोसिस गर्ने होइन, खुरुक्क केटा खोजेर लिएर आऊ। गतिलो पायो भने बिहे गरिदिउँला नि रे, गतिलो पायो भने त आफ्नै कान्छी छोरी दिनु पर्यो नि। अब त्यसको पनि बिस्तारै बिस्तारै बिहे गर्ने बेला भइसकेछ। त्यो जेठीलाई त जस्तो भए नि हुन्छ नि, जस्तो भए नि खोजेर ल्याऊ।
ए जेठी, तिमी त आइछौ नि, के भएको रहेछ आँखामा?
खासै केही भएको त रहन्छ, नानीमा पनि चोट लागेको छैन रे, आँखाभित्रको छालामा चाहिँ अलिकति चोट लागेको छ रे, अलि दिनमा निको हुन्छ भन्नुभएको छ डाक्टरले।
अनि हाम्रो घरको चाहिँ खोइ नि, मलाई त सँगै जानु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। जेठीलाई स्वास्थ्य चौकी लानुपर्छ भनेर मलाई फोनमा भन्नुभएको थियो। स्वास्थ्य चौकीमा पनि भएन भने फेरि हस्पिटल लानुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हो नि, सँगै गएको त हो नि। हजुरको श्रीमानलाई त सबै थाहा रहेछ। मरिच चपाएर फुकिदिनु भयो, पानी तताएर सेकिदिनु भयो, स्वास्थ्य चौकी पनि लगिदिनु भयो, अनि डाक्टरसँग पनि कुरा गर्दै हुनुहुन्थ्यो।
खै सबै हजुरको श्रीमानले गरिदिनु भएको त हो नि।
खोइ त हाम्रो श्रीमान चाहिँ आउनु भएन कि सँगै आउनु भएको थिएन?
अह, हामी त बाबा सानीमा म सँगै आएको। हजुरको श्रीमान त को कसको फोन आइरहँदो रहेछ, फोन गर्दै उता पर जानुभएको थियो, हामीसँग त आउनु भएको छैन।
उहाँको त त्यस्तै हो, 24 घन्टा फोन बजिरहन्छ। भनेपछि भरे राति मात्रै आउनुहुन्छ होला है।
कतिखेर आउँछु चाहिँ भन्नु भएन, चिया खानु भन्दा नि मान्नु भएन, हतार हतार गरेर खोइ कसले फोन गरेको थियो उतै जानुभयो।
तिनको त त्यस्तै हो, न घर आउने ठेगान हुन्छ न खाना खाने ठेगान हुन्छ, बिरामी बिरामी भनेर हिँडिराख्नुहुन्छ। आफूलाई पर्दा चाहिँ हेरिदिने कोही हुँदैन।
मलाई भन्नु न, म हजुरहरूलाई पनि सहयोग गरिहाल्छु नि, मैले सक्ने काम रहेछ भने म गरिदिइहाल्छु नि, मलाई भन्नु है।
तिम्रो आँखामा केही भएको रहन्छ, खुसी लाग्यो मलाई त। ल ल घर जाऊ, थकाइ पनि लाग्यो होला, त्यति लामो बाटो हिँडेर आएको।
हजुर एकछिन बस्ने हो यहीँ, म चाहिँ बिस्तारै जाँदै गर्छु ल। केही काम पर्यो भने भन्नु न, म आइदिइहाल्छु नि काम गर्नलाई ल।
भइहाल्छ नि।
जान्छु ल अहिले।
ल। बिचरीलाई सानीमाले डगेर केही बाँकी राखेको छैन, धन्न भगवान्ले आँखा चाहिँ बचाइदिएछन्।
ओहो नमस्कार छ है। अनि जेठीको आँखामा के भएको भने मेरो त्यो टाउको कोटुक्क खाइरहेको थियो कि भनेर सुन्दाखेरि पनि बाटोमा ठ्याक्कै भेट भयो र अब यो दुखिया टाउको शीतल हुने भयो।
नमस्ते।
वास्तवमा चाहिँ जेठीलाई के भएको भन्नु न, मलाई एकदम टेन्सन भइरहेछ क्या।
होइन, आफू मात्रै के प्यार बोलिरह, हामीलाई पनि बोल्ने मौका देऊ न।
तेरिका, मलाई कहाँको बोल्ने हतार हुनु, मलाई बोल्ने त फिटिक्कै मनै छैन नि। जेठीलाई आँखामा के भएको, किन भएको, कसरी भएको भन्ने एकदमै सुन्ने हतार भएको छ क्या। कस्तो कुरा नबुझ्नु भएको तपाईँले? ए तेरिका, के भएको छ जेठीलाई भन्नु न।
होइन, तिमीलाई चाहिँ कसले भन्यो नि आँखामा के भएको छ जेठीको भनेर? भनेपछि गाउँभरि हल्ला फैलिसक्यो होइन त? कसले हल्ला फैलाएछ फेरि?
अन्त कि हावै नचलिकन त पात हल्लिँदै हल्लिँदैन नै। लु भन्नु त, हावा नचलिकन पात कसरी हल्लिन्छ? अहिले तुरन्तै मलाई भन्नु न, जेठीको आँखामा चाहिँ वास्तवमा के भएको? मलाई एकदमै चिन्ता भइरहेछ, टेन्सन भइरहेछ क्या।
केही भएको छैन। यसो घरको काम गर्दाखेरिमा दाउराले आँखा घोचेछ, त्यही भएर स्वास्थ्य चौकी लगेर लिएर आएको, अहिले ठिक छ। अनि तिमीलाई चाहिँ जेठीको आँखा घोच्दाखेरि यत्रो टाउको किन दुखेको नि, किन टेन्सन लिएको नि, कुरो के हो भनिहाल त।
आत्तेरिका, यी आमाको कुरा सुन्दा नै मलाई चाहिँ यो टाउको गडक्क खान्छ क्या। अब तपाईँको कान्छी छोरीलाई मैले टिका लगाएको होइन, तपाईँ त टिका लगाएको आमा, अनि त्यस पछाडि टिका लगाएको बहिनीको दिदी भएपछि मैले तपाईँको छोरीको चिन्ता लिनु परेन त भने क्या। मलाई एकदमै सुन्नुलाई मात्रै हतार छ क्या, बोल्नुलाई केही हतार छैन। वास्तवमा जेठीको आँखामा चाहिँ के भएको छ?
जेठीलाई केही भएको छैन, तिमीले चिन्ता लिनै पर्दैन। बरु म एउटा काम अराउँछु, तिमीले गर्ने भए भन्छु, नगर्ने भए चाहिँ भन्दिनँ। ल भन त, गर्ने कि नगर्ने?
अब तपाईँले भनेपछि म त जे पनि काम गरिहाल्छु नि। अब मैले गर्नु सक्ने गर्नु हुने काम चाहिँ भन्नु पर्यो, म जसरी पनि काम गरिदिन्छु। तर त्योभन्दा अगाडि चाहिँ मलाई के भन्नु पर्यो भने वास्तवमा अहिले जेठी चाहिँ कहाँ छ, के गर्दैछ, कुन हालतमा छ, यो भन्नु, अनि मात्रै कामको कुरा गर्नु ल।
जेठी आउँदैछ, बरु तिमीले एउटा काम गर, जेठीको बिहा गरिदिन पर्यो। एउटा अलिक गतिलो टाइपको केटा तिमीले जेठीको लागि खोजिदिइहाल। बरु तिमीलाई दुःख गरे बापत 2-4 हजार दिउला। अहिलेलाई म गएँ, तिमी चाहिँ केटो खोज्ने काम गरिहाल ल।
अन्त कि यिनको कुरा सुन्दा नि मेरो यो टाउको गडक्क खायो नि त। के के न काम होला भने त पुरै केटा खोज्ने रे, त्यो पनि जेठीको लागि भयो त। अब जेठी यतैबाट आउँदैछ क्यार, म यतै जान्छु अब।
अनि आमा, दिदी खोइ त, कस्तो छ दिदीलाई अहिले?
केही भएको छैन तेरो दिदीलाई, त्यसले त त्यत्तिकै धाचा पारेको हो नि। त्यसको आँखामा केही भएर रहन्छ। हस्पिटल लगेको डाक्टरले केही भएको छैन, नआत्तिनु, 4-5 दिनमा सन्चो हुन्छ भनेको छ। त्यसले त हामीलाई नाटक देखाएकी रहेछ नि।
ए त्यसो भए आँखामा केही भएको रहेनछ है आमा, मलाई त कस्तो चिन्ता लागिरहेको थियो। अनि सुन्नु न आमा, आज फुपू पनि आउनु भएको थियो हाम्रो घरमा। मैले त तपाईँले भने जस्तै दिदीको आँखामा त माकुराले मुद्दियो भनिदिएँ।
के भन्न आएकी रहेछ त त्यो लुम्री? जहिले पनि लुम्रुङ लुम्रुङ खाली हात आउँछ, लाज शरम पनि नलाग्ने खाली हात आउनलाई।
आउँदा मात्रै खाली हात आऊ त आमा, फुपू जाँदा पनि त खाली हातै लिएर जानुहुन्छ नि। तपाईँले चाहिँ के के न सम्पत्ति दिएर पठाए जस्तो गर्नु।
आउँदै खाली हात आएपछि त्यसको हात भरी बनाएर कसले पठाउँछ त? माइती पनि तिज दसैँ तिहार औँसी पूर्णिमामा पो आउने हो त। दिनकै दाइ खै भाउजू खै हात हल्लाउँदै आउँछ, त्यस्तालाई के गर्नु?
भयो आमा, फुपू कुरा नगर्नु, अहिले कसैले सुन्यो भने फुपूलाई सुनाइदिन्छन् फेरि। बरु भन्नु न आमा, दिदी किन नआउनु भएको?
किन नआउनु नि, बिस्तारै आइछ, अबको 10-15 मिनटमा घर आइपुग्छ होला। अनि तैँले भात पकाइस् कान्छी कि त पनि भोकै छस् म जस्तै?
पकाएको छैन मैले भातसात, दुध र चिउरा खान्छु भनेर गाई दुहुन गएको, गाईले त लात्तीले पड्काएर झन्डै नमार्या मलाई त।
भनेपछि गाई पनि दुइनस् होइन त? झन् छोरीले भात पकाइ होला, दुध दुई होला, घर गएर तातो गम गम खाउला भनेर आएको, यस्तीले किन पकाउँथे?
अनि मैले जान्नु पनि पर्यो नि आमा, मैले कहिले भात पकाएकै छैन। अनि पहिला पहिला मैले भात पकाउँछु भन्दा तैँले जान्दिनस् कान्छी, जेठीले पकाउँছি भनेर भन्नुहुन्थ्यो त।
उफ, अब आफैले पकाउनु पर्ला। जा कान्छी, गएर गाई दुहुनु पर्यो, बाल्टी लिएर आइज जा। ए कान्छी, अलि छिटो गर्न, जे काम अराए पनि कहिल्यै राम्रोसँग गर्दिन यसले।